दर्शकवृन्द, स्वागत छ हामी जनता कार्यक्रममा। यतिखेर हामी काठमाडौँको दरबार हाई स्कुलको यो प्राङ्गणमा छौँ र यो हामी जनता कार्यक्रममा आज हामीले बाढी पहिरो र महाभूकम्पले विद्यालय क्षेत्रमा पारेको असरका बारेमा कुराकानी गर्नेछौँ। केही दिन अगाडि देशभरि नै बाढी पहिरोका कारणले गर्दा करिब 9 लाख विद्यार्थीहरूमा यसको असर परेको छ र त्योभन्दा अगाडि महाभूकम्पले पनि देशका खास गरी विभिन्न जिल्लाहरू 30 भन्दा बढी जिल्लाहरूमा असर गर्यो र विद्यालय क्षेत्र नराम्ररी प्रभावित भयो। निकै लामो समयसम्म विस्थापित भएर विद्यालयहरू चौरमा, खुला चौरहरूमा पनि सञ्चालन गरिएको हामीले विभिन्न रिपोर्टहरूमा यहाँहरूका बीचमा राखेका थियौँ। तत्पश्चात अस्थायी टहराका रूपमा विद्यालयहरू सञ्चालन भइरहेका छन्, जसले गर्दाखेरि विद्यार्थीहरूले अझै पनि सुरक्षित महसुस गर्न सकिरहेका छैनन् एकातिर, अर्कोतिर ढुक्कले विद्यालय पठाउन सकिने अवस्था नरहेको अभिभावकहरूले बताउँदै आएका छन्। पुनर्निर्माणका निम्ति भनेर पुनर्निर्माण प्राधिकरण पनि गठन गरिएको छ, तर भूकम्पको यो पीडा र भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माणको गति अत्यन्तै धीमा भयो भनेर आम रूपमा यसको आलोचना हुँदै आइरहेको छ। आज हामी यही विषयमा हामी जनता कार्यक्रममा उपस्थित भएका छौँ। यसका लागि हामीसँग तीनजना अतिथि उपस्थित हुनुहुन्छ कुराकानीका लागि। हामीसँग शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइका निर्देशक इमनारायण श्रेष्ठ, त्यसैगरी यो जुन हामी यो कार्यक्रममा यतिखेर सुटिङ गरिरहेका छौँ, छायाङ्कन गरिरहेका छौँ, दरबार हाई स्कुल संस्कृत माविका प्रधानाध्यापक बद्रीप्रसाद दाहाल, अभिभावक सङ्घका पूर्व अध्यक्ष सुप्रभात भण्डारी हामीसँग हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। सबैभन्दा पहिले म बद्री सरबाट जोडिन्छु। कस्तो छ अवस्था सार्वजनिक विद्यालयहरूमा यो भूकम्पले पुर्याएको क्षति, त्यस पश्चातको अवस्थाको बारेमा जानकारी गराउनुहोस् न।
यो काठमाडौँमा चाहिँ यो धेरै पुरानो भवन भएको कारणले गर्दाखेरि यो विद्यालयको सम्पूर्ण भाग चर्किएर ध्वस्त भइसकेको छ र हामीले भवनभित्र कक्षा सञ्चालन गर्न असुविधा भएको हुनाले बाहिर अस्थायी टहराहरू बनाएर कक्षा सञ्चालन गरेका छौँ र त्यही टहरामा हामीले दुःखपूर्ण ढङ्गले कुनै क्लासहरू गाभिएर, कुनै क्लासहरू चाहिँ असाध्यै साँघुरोसँगले टहरामा हामीले अध्यापन गराइरहेका छौँ र अहिले यो विद्यालयमा पठन पाठनको लागि हामीले दुःखपूर्ण ढङ्गले हामी पनि बस्ने सामान्य टहरामा बसेर पढाइरहेका छौँ र अझ बस्ने ठाउँ नहुँदाखेरि टहरा पनि हाल्ने ठाउँ नभएर हामी त कतिपय क्लासहरू भवनभित्रै पनि चलाउनु परेको छ र दयनीय अवस्था छ।
यही बिचमा हामीसँग दरबार हाई स्कुल अन्तर्गत भानु माविका प्रधानाध्यापक हेमचन्द्र महतो पनि उपस्थित हुनुहुन्छ। उहाँसँग पनि केही सानो प्रतिक्रिया लिउँ। सर, जस्तो बद्री सरले भने अनुसार नै हामीले तपाईँसँग पनि त्यही प्रश्न राख्छौँ, के हो खास भूकम्प पछाडिको अवस्था? यो एउटा पुरानो दरबार हाई स्कुल त्यस अन्तर्गतको भानु माध्यमिक विद्यालयको अवस्था के हो? विद्यार्थीहरूलाई कसरी पढाइराखेको छ? अभिभावकहरूको भनाइ के छ?
यो भूकम्प पछाडिको अवस्था वास्तवमा भन्ने हो भने क्लासलाई राम्ररी सञ्चालन गर्नको अवस्था त्यस्तो छैन। विद्यार्थीहरूले यो टिएलसीमा नै पढाउँदाखेरि एउटा अगाडि चाहिँ यस्तो डरलाग्दो बिल्डिङ जुन कुन बेला भत्किन्छ त्यस्तो अवस्थामा छ। त्यो मानसिकता पढ्न भन्दा पनि उसले पढाइमा कन्सन्ट्रेट गर्नुभन्दा पनि त्यो त्रासपूर्ण हुन्छ। त्यसै गरी जुन साउन्ड पल्युसन छ, एउटा क्लासको आवाज अर्को क्लासतिर जाने र त्यो टेम्परेचर यानि गर्मीको जाडोको महिनामा यो गर्मीको महिनामा धेरै गर्मी हुने, यी यस्ता अप्ठ्यारा बावजुद पनि हामीहरूले क्लास सञ्चालन त गरेका छौँ। यो क्लास सञ्चालन गर्दाखेरि टिचर्सलाई विद्यार्थीलाई पनि उत्तिकै अप्ठ्यारो भइराखेको अवस्था छ अहिले।
ठिक छ, एकपटक हामी अभिभावक सङ्घका पूर्व अध्यक्ष सुप्रभात भण्डारीसँग पनि कुराकानी गरौँ। जस्तो हेमचन्द्र सर अनि त्यसै गरी बद्री सरले जुन कुरा उठाउनु भएको छ, विद्यार्थीहरूले सुरक्षित महसुस हुन सकिरहेका छन्।
धन्यवाद। तपाईँ हामी जहाँ बसेर कुरा गर्दैछौँ यो अवस्थाको तस्बिर आम रूपमा आम अभिभावकलाई, आम जनतालाई तपाईँहरूले देखाइरहँदाखेरि नै यसबाट स्पष्ट हुन्छ कुन मनोविज्ञानबाट विद्यार्थीहरू पढ्छन् र उनका आमा बाबुले के सोध्छन् भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्छौँ। हामी सबैले थाहा पाएको कुरा लगभग 9 लाख विद्यार्थीहरू अहिले पनि त्यस्तो सुविधाबाट वञ्चित भएर, चाहे अहिले तराईको कुरा होस्, चाहे 2072 साल गएको भूकम्पको कुरा होस्, भूकम्प गयो, प्राकृतिक प्रकोप भयो, त्यो दुरावस्था हामी सबैले भोग्यौँ, त्यो एउटा स्वाभाविक कुरा थियो अथवा सहज रूपमा लिनुपर्ने कुरा थियो। तर भूकम्प गइसकेको 29 महिनासम्म पनि दरबार हाई स्कुल जस्ता अवस्थाहरू राजधानीमा देखिन्छन् भने दूरदराजमा के छ अवस्था भनेर तपाईँ हामी सहजै अनुमान गर्न सक्छौँ।
अन्य चाहिँ ठाउँको अवस्था के होला? राजधानीको यो एउटा मुटु पुरानो ऐतिहासिक दरबार हाई स्कुलको अवस्था त यो छ भने स्वाभाविक रूपमा एउटा चाहिँ आकलन गर्न सकिन्छ बाहिरको अवस्था के होला। इमनारायण सर, विद्यार्थीहरू एकातिर आफै भयभीत छन्, असुरक्षित छन्, एक अर्काको कक्षाबाट एक अर्का एउटा कक्षामा पढाइरहेको अघि सरले भन्नुभयो अर्को कक्षामा डिस्टर्ब भइरहेको छ, सुप्रभात सरले भन्नुभयो अभिभावकहरू पनि त्रसित छन्। यो के हो? यो 2-2.5 वर्षसम्म पनि विद्यार्थीहरू अभिभावकहरू एउटा चाहिँ सुरक्षित महसुस गर्न नसक्ने अवस्था किन हो?
प्रश्नलाई धन्यवाद। वास्तवमा 2072 साल वैशाख 12 को भूकम्पपछि देशभरि 7923 विद्यालयहरूमा चाहिँ क्षति पुग्यो र त्यसमा कक्षा कोठाको हिसाबले गर्दा पनि झन्डै 33,000 कक्षा कोठाहरू चाहिँ क्षति पुगे र त्यसपछि तत्कालै नेपाल सरकारको आफ्नै स्रोत र अनि त्यसपछि दाताहरूको सहयोगबाट तत्कालै हामीले टिएलसीहरू निर्माण गऱ्यौँ र त्यसपछि भूकम्प गएको एक महिना मात्रै हाम्रो क्लास डिस्टर्ब भयो। एक महिनापछि हामीले क्लास सञ्चालन गर्न सफल भयौँ र त्यसपछि असार महिनामा चाहिँ अर्थ मन्त्रालयको नेतृत्वमा चाहिँ एउटा दाता सम्मेलन भएको थियो र त्यो दाता सम्मेलनमा चाहिँ विभिन्न दाताहरूले यो भूकम्पबाट प्रभावित विद्यालय लगायत विभिन्न चाहिँ संरचनाहरूको चाहिँ पुनर्निर्माणको लागि चाहिँ प्रतिबद्धता आयो। त्यसमध्ये यो दरबार स्कुल चाहिँ चीन सरकारले चाहिँ निर्माण गर्ने भनेर त्यो बेला नै यकिन भयो र त्यसपछि तत्कालै त्यसपछि चाहिँ यो कति समयभन्दा 23 जुलाई 2015मा चाहिँ भनेको 2072 असार 15 गते चाहिँ यो विद्यालय निर्माणको लागि चाहिँ लगायत 25वटा परियोजना अरू त्यस्तै गरी पुरातात्विक अनि त्यस्तै गरेर विभिन्न चाहिँ करिब 25वटा परियोजनामा चाहिँ यो अर्थ मन्त्रालय र अनि चीनको चाहिँ वाणिज्य मन्त्रालयको बिचमा चाहिँ सम्झौता भएको छ, एमयु भएको छ र त्यसपछि चाहिँ विभिन्न चरणमा चाहिँ कामहरू हुँदै गए र जहाँसम्म अरू सम्पूर्ण विद्यालयको हिसाब गर्ने भने भूकम्प गएको चाहिँ लगभग 3-4 महिनापछि चाहिँ एडिबी र जाइकाले चाहिँ विद्यालय तहमा चाहिँ जुन विद्यालय निर्माणको लागि सहयोग गर्ने अथवा ऋण सहयोग गर्ने भन्ने कुरा यकिन भयो, त्यही अनुसार सम्झौता भयो र त्यसपछि चाहिँ सम्पूर्ण चाहिँ नेपाल सरकारले चाहिँ एउटा चाहिँ के नीति ल्यायो भन्दाखेरिमा भूकम्पबाट क्षति भएका संरचना विद्यालय लगायत सबै संरचनाहरू एउटै छातामुनि अथवा एउटै अर्गनाइजेसनबाट चाहिँ त्यो पुनर्निर्माण हुनुपर्छ भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको चाहिँ कन्सेप्ट अगाडि आयो र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कन्सेप्ट अगाडि आइसकेपछि चाहिँ अब चाहिँ सबै विभिन्न मन्त्रालय अन्तर्गत चाहिँ नभएर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नेतृत्व गर्ने चाहिँ भन्ने सहमति भयो र त्यही अनुसार चाहिँ माघ 10 गते भनेको भूकम्प गएको 10 महिनापछि मात्र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चाहिँ जन्मेको छ र त्यसपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण चाहिँ गठन भइसकेपछि त्यसपछि चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट बजेटको अख्तियारी जाने र सम्बन्धित मन्त्रालयमै विभागीय अधिकार सहितको चाहिँ केन्द्रीय आयोजना कार्यान्वयन एकाइ गठन गर्ने भन्ने निर्णय भयो र त्यो चाहिँ फागुन 17 गतेको क्याबिनेट डिसिसनबाट यो केन्द्रीय आयोजना कार्यान्वयन एकाइ चाहिँ अस्तित्वमा आयो भन्नाले त्यो जन्म्यो भनौँ। र त्यसपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हामीलाई चाहिँ ठिक एक वर्षपछि भनेको चाहिँ वैशाख महिनामा बल्ल हामीलाई अख्तियारी प्राप्त भयो र वैशाख महिनादेखि भनेको 72 साल को वैशाखमा भूकम्प गएको थियो भने 73 सालको वैशाखदेखि हामीले पुनर्निर्माणको काम चाहिँ सुरु गऱ्यौँ र सुरु गर्दा अहिलेसम्म आजको मितिसम्म चाहिँ झन्डै 16 महिना भयो र यो 16 महिनाको अवधिमा हामीले चाहिँ झन्डै 1/3 विद्यालय चाहिँ पुनर्निर्माण चाहिँ गरेका छौँ र त्यसमा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले के गर्यो भन्दाखेरिमा 73 साल असारमा यो पुनर्निर्माण सम्बन्धी एउटा PDRF अथवा एउटा एक्सन प्लान तयार गर्यो, जसलाई हामीले चाहिँ post disaster need recovery framework भन्छौँ। र त्यो PDRFमा चाहिँ के घोषणा गरियो भन्दाखेरिमा विद्यालय क्षेत्रको लागि सम्पूर्ण चाहिँ पुनर्निर्माणको लागि 167 अर्ब पैसा चाहिने र यो पुनर्निर्माण चाहिँ एकैचोटि सबै पुनर्निर्माण हुन सक्दैन, क्रमशः र 3 वर्षभित्र विद्यालयको पुनर्निर्माण गर्ने र पहिलो वर्ष 1/3, अर्को दोस्रो वर्ष 1/3 र तेस्रो वर्ष 1/3 गरेर पुनर्निर्माण चाहिँ विद्यालय तहको सक्ने भनेर चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जुन घोषणा अनुसार नेपाल सरकारले घोषणा गर्यो।
र त्यो घोषणा अनुसार हामी अहिले चाहिँ हाम्रो यो गत चाहिँ अहिलेसम्मको तथ्याङ्क
अहिलेसम्मको तथ्याङ्कमा कति जति विद्यालयहरूको पुनर्निर्माण भएको छ? जस्तो भूकम्पबाट खास गरी 30 जिल्लाहरू बढी प्रभावित भएको भनिएको छ।
हाम्रो चाहिँ
ती जिल्लाहरूको विद्यालयहरूको पुनर्निर्माणको अभियान यो चाहिँ 2-2.5 वर्ष पनि तपाईँहरूलाई पर्याप्त भएन, अझै तपाईँ यसलाई चाहिँ फेज वाइज पुनर्निर्माण गर्ने भन्दै हुनुहुन्छ।
यो चाहिँ के भन्दाखेरिमा एक वर्ष अगाडि भन्नाले 2072-73 साल वैशाखदेखि हामीले पुनर्निर्माण चाहिँ खास एक्सनमा आयो होइन, त्यहाँ त्यो बेला अख्तियारी पाएपछि नि त्यो निर्माण सुरु भयो र अहिलेसम्म चाहिँ हामीले चाहिँ 2456 विद्यालय चाहिँ पुनर्निर्माण गरिसकेका छौँ र अझै चाहिँ हाम्रो चाहिँ 1500 विद्यालय झन्डै पुनर्निर्माणको चरणमा चाहिँ प्रवेश गरेर पुनर्निर्माण काम भइरहेको छ। त्यसमध्ये यो मङ्सिरसम्म हामीले चाहिँ झन्डै 3000 विद्यालय चाहिँ पुनर्निर्माण सम्पन्न गर्छौँ। र यो
अब यो सँगैको यहाँ तपाईँ हामी सयौँ पटक पचासौँ पटकको ओहोरदोहोर गरिरहने र यो रानी पोखरी, यो रत्न पार्कको यो मुटुमा रहेको विद्यालयको हविगत त यस्तो छ, अघि सुप्रभात सरले भन्नुभयो होइन।
विद्यालयको बारेमा म भन्छु, यो विद्यालय चाहिँ पुनर्निर्माण जुन दाता सम्मेलनपछि चीन सरकारले लिने भनेर जुन अर्थ मन्त्रालय र चीनको वाणिज्य मन्त्रालय बिचमा सम्झौता भयो र त्यो सम्झौता पछि चाहिँ अरू के के भयो त भन्दाखेरिमा यो चाहिँ 3 नोभेम्बर 2016 भनेको 2073 कार्तिक 18 चाहिँ चिनिया टोली यहाँ आएर अनि त्यसको फिजिबिलिटी स्टडी चाहिँ सम्पन्न गर्यो र त्यहाँ इन्जिनियरको टोलीले चाहिँ सम्पन्न गर्यो। त्यसपछि फेरि 5 जुलाई 2017 भनेको 2074 असार 21 गते चाहिँ चिनियाहरूको अर्को टोली आयो र त्यो टोलीले चाहिँ स्कुलको प्रारम्भिक डिजाइन प्रस्तुत गर्यो र त्यो डिजाइनमा छलफल गर्यो र त्यो डिजाइन चाहिँ उनीहरूले ल्याएको डिजाइनमा हामीले पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, त्यस्तै गरी पुरातत्व विभाग अनि काठमाडौँ महानगरपालिका, शिक्षा मन्त्रालय लगायत सबै सरकारवालाको बिचमा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा हामीले चाहिँ एउटा मिटिङ राख्यौँ। त्यसमा स्कुलको पनि प्रतिनिधित्व थियो। अनि त्यसपछि त्यसमा चाहिँ के भयो त भन्दाखेरिमा यो उनीहरूले प्रस्तुत गरेको डिजाइनमा हामीले केही सुझाव दियौँ र त्यो सुझाव हामीले के दियौँ भन्दाखेरिमा यो यसको चाहिँ जुन अगाडि देखिने जुन फ्यासेट छ अथवा जुन कला कृति त्यो चाहिँ एज it is हुनुपर्छ भनेर अनि यो चाहिँ त्यो हुनुपर्छ भनेर हामीले सुझाव दियौँ र उनीहरू चाहिँ सहमत भएका छन् र यसमा चाहिँ पछि निर्माण हुँदाखेरिमा हस्।
ठिक छ, यसबारेमा बद्री सर र हेम सर दुवैजना हुनुहुन्छ, उहाँहरूबाट लियौँ। बद्री सर, जस्तो के कति क्षति भएको अथवा यसलाई चाहिँ यो पुनर्निर्माणको कुरा हामीले देखिरहेको छौँ, पछाडि पनि यो पृष्ठभूमिमा देखिन्छ, हामीले यस अगाडि पनि कुरा गरेका थियौँ यसको अवस्थाको बारेमा। माथिको तलामा त पढाइ गर्नै सकिने अवस्था छैन। इमरान सर भन्दै हुनुहुन्छ चाइनासँगको यो एमओयु भइसकेको छ भनेर, के हो वास्तविक यसको के छ अहिले यथार्थ?
जतिखेर भूकम्प गयो, भूकम्प गएकै दिन यो बाटोपट्टि भोटाहिटीको चोकपट्टि चाहिँ नि 10-11 जना मानिसलाई चाहिँ नि हिँडिरहेका मानिसलाई यो भवनको वाल भत्किएर किचेर मार्यो। त्यहाँबाट लासहरू झिकेर सिधै हस्पिटल पनि लान भ्याइएन। कतिपय लासहरू त सिधै आर्यघाट पुर्याए, कतिपय मानिसहरू चाहिँ नि वीर हस्पिटल लगियो। यहीँ पनि यही भवनको अगाडिपट्टि पनि यहाँको बरन्डा लडेर एकजना व्यक्तिलाई पुरेको रहेछ। भोलिपल्ट मात्रै त्यो मान्छेलाई चाहिँ नि निकाल्न सकियो हामीले। त्यस्तो अवस्था। यो अगाडिको बरन्डा पुरै लडेको, यहाँ वारपार पुरै बरन्डा थियो, त्यो लड्यो। त्यसपछि माथिका तलका भवनहरू सबै चर्किएको छ। भर्याङ माथि जानलाई नहुने गरेर क्र्याक भएको छ भर्याङ पनि। त्यसले गर्दा हामीले तत्कालै हामी दुवैजना हेडसरहरू भूकम्प गएको केही समयपछि नै हामी विद्यालयमा आइपुगेका थियौँ। आइपुगेर हामीले हेऱ्यौँ, सबै यत्रतत्र त्रासको वातावरण थियो र हामीले बिस्तारै बिस्तारै अब हामीले शिक्षा कार्यालयसँग समन्वय गऱ्यौँ। अब विद्यालय कसरी चलाउने, कहाँ चलाउने भन्दा अब कतै ठाउँ खोज्नुहोस् भन्यो। रत्न पार्क जस्तो ठाउँमा हामीले खोजेको भरमा विद्यालय राख्ने ठाउँ कहाँ पाउने बाहेक हामीले अनेक दात्री निकायसँग नगरपालिकासँग पनि केही सम्पर्क गर्दाखेरि सम्भव भएन। नभएपछि अनि हामीले यहीँ चाहिँ नि अब यो फोहोरमा रोलर लगाएर पेलेर अब यहीँ टहरा हालौँ भनेर हामीले चाहिँ नि तुरुन्त 15-20 दिन पछाडि अर्को भूकम्प गएको केही समय पछाडिदेखि हामीले टहरा बनाउन थालेर हामीले अझ यो यतिको टिएलसी पनि थिएन। पहिला सामान्य खालको टहरो युनिसेफको त्रिपालमा बाँसको टाटी लगाएर हामीले टहरो बनाएर कक्षा सञ्चालन गऱ्यौँ। बच्चाहरू त्रसित अवस्थामा भए पनि आए, हामीहरू पनि सँगै थियौँ। हामी भएपछि बच्चालाई अलिक डर भएन, उनीहरू आए, पढे। सरहरूलाई जे हुन्छ हामीलाई पनि त्यही हुन्छ भने केही अभिभावकहरू होसियार, केही थोरै बच्चाहरूको त घटबड भइहाल्नै हाल्यो। कति अभिभावकहरू गाउँतिर फर्किनु भयो, काठमाडौँमा बस्ने ठाउँको पनि अभाव भएर केही बच्चाहरू त घट्यो नै, तर पनि कक्षा चाहिँ नि नियमित सञ्चालन भयो। तर पूर्ण ढङ्गले एउटा विद्यालयले बिहान एउटा विद्यालयले दिउँसो गरेर हामीले एक वर्ष त हामीले सिफ्ट गरेर कक्षा सञ्चालन गऱ्यौँ। त्यति गर्दा गर्दै पनि हामीलाई अलि अप्ठ्यारो चाहिँ भयो। किन भयो भनेदेखि टाढा टाढाबाट आउने बच्चा जाडोको समयमा बिहान आउन सकेनन्। नसकेपछि ती बच्चाहरूलाई हामीले फेरि टहराहरू कहीँ थपेर अब दिउँसै सञ्चालन गऱ्यौँ र अहिले हामीले दुःखपूर्ण ढङ्गले कोठाहरू बाँडेर साना साना ठाउँमा पनि हटाएर केही कक्षाहरू चाहिँ भित्रै पनि चलाएर केही कक्षाहरू चाहिँ यता यो बिल्डिङभन्दा पछाडि पनि यो प्रधानमन्त्री राहत कोषबाट दुईवटा कोठा त्यहाँ बनाइदिएको छ। यहीँ भवनको बिचबाट जानुपर्छ, त्यहाँ दुईवटा कोठा कक्षा सञ्चालन गरेका छौँ र दुःखपूर्ण ढङ्गले हामीले कक्षा सञ्चालन गरेर बसिरहेका छौँ।
हेम सर, जस्तो पराकम्प आउने क्रम अहिले पनि रोकिएको छैन, बेला बेलामा पराकम्पन आइरहेको छ। यति जीर्ण छ, यो लड्छ कि भन्ने त्रास विद्यार्थी, अभिभावक, शिक्षक सबैमा छ। अघि बद्री सरले भन्नु, यहाँ यो जुन यही भत्केकै भवनबाट पारिपट्टि गएर पनि कक्षा सञ्चालन गरिराखेको छ। विद्यार्थीहरू सुरक्षित महसुस गरिरहेका छन् उनीहरू कक्षा कोठामा?
यसमा त पक्कै पनि विद्यार्थीहरूले चाहिँ सुरक्षित महसुस गरेको छैन। यो हाम्रो दुवैजनाको बाध्यता हो कि यस्तो बिल्डिङभित्रबाट पनि उता पछाडि गएर चाहिँ क्लास सञ्चालन गर्ने, यसको अगाडि नै, र यो अगाडि राखिएको जुन बादली छ त्यसमा पनि क्र्याक भएको छ, कुन बेला खस्ने हो थाहा हुँदैन। यही बाटो भएर विद्यार्थी पनि टिचर पनि सबैजना चाहिँ त्यही बाटो भएर आउने जाने गर्नुपर्छ। र अर्को हामीसँग कुनै विकल्प पनि छैन। विकल्प नभएपछि जुन जति सदुपयोग गर्न सकिन्छ अलिकता अप्ठ्यारो बनाउनु पर्छ, अलिक बढी जोखिम नलिएर चाहिँ यही क्लास सञ्चालन भइरहेछ।
विकल्प नभएपछि अलि बढी जोखिममा लिएन र यो?
सरले भन्नुभयो भूकम्पपछि हाम्रो दरबार हाई स्कुल अर्थात् भानुमाविको माथिको लाइब्रेरीको पोर्सनको दक्षिणी भाग चाहिँ खसेको थियो। त्यसमा चाहिँ केही हाम्रो लाइब्रेरीका केही भागहरू पनि त्यहाँ उतातिर चाहिँ हट्यो। त्यसमा केही किताबहरू, केही अरू दस्तावेजहरू थिए, तिनीहरू पनि अब त्यसै भूकम्प साथसाथै चाहिँ भनौँ त्यहाँबाट चाहिँ हराएर गए केही। अहिले पनि जे जस्तो अवस्थामा छन् त्यसलाई पनि सेफ गर्नलाई कहाँ राख्ने के गर्ने भन्ने पनि अप्ठ्यारो नै छ। र सरले भने जस्तै कि यो डिसेम्बरबाट चाहिँ चीन सरकारले यसलाई भत्काउन सुरु गर्छ भन्ने भनिएको छ, तर अहिले पनि शङ्कै छ, किनभने यो समय पनि धेरै नजिक नजिक आउँदै गइरहेछ। गार्जियनले त अब विश्वास गर्नै छोडिदिएछ। गार्जियनहरूले तल क्लासको विद्यार्थीहरूमा गार्जियनहरूले चाहिँ विश्वास नगरेर सानो बच्चालाई पठाउन पनि छोडिदिएछ, धेरै कम आउँछन्। माथिल्लो त हामीहरू छौँ, सम्झाउन सकिन्छ, बुझाउन सकिन्छ, तिनीहरू त आइराखेका छन्। यी यस्तो अवस्था छ यहाँ। अब वास्तवमा ल मानौँ एकछिनको लागि डिसेम्बरबाट यो भत्किन सुरु गर्छ भने अर्को समस्या हाम्रो यही हो, यो यहाँबाट कहाँ सार्ने? सार्नलाई यहाँ नजिकमा यो व्यापारिक केन्द्र जस्तै हो, सेन्टर हो, यहाँ कसैले ठाउँ उपलब्ध गराउँदैन, लिजमा लियो पनि पाउँदैन। त्यसो भए सरकारी जग्गा पनि यहाँ रत्ना पार्क, रानी पोखरीको डिल, उता टियुको, निर्वाचन आएको, यी यस्ता नजिकमा यतिकै मात्रै देखिन्छ, अरू कतै पनि देखिँदैन। जुन हामीहरूको पहलबाट चाहिँ आउने खालको देखिँदैन, पहल गरे पनि उनीहरूले दिनेवाला पनि छैन। र यस्तो क्रममा पनि अब हामीले कहाँबाट जाने? धेरै टाढा जाऊँ विद्यार्थीहरू चाहिँ ट्रान्सफर हुँदैन, विद्यार्थीहरू सबै गइहाल्छन्। त्यसैले वरिपरि नै राख्नुपर्ने बाध्यता पनि छ। वरिपरि कहाँबाट खोज्ने, यो चाहिँ अब हामीहरूको प्रयास त छँदैछ। यसमा साथसाथै पुनर्निर्माणबाट पनि, उहाँको अधिकारीबाट पनि केही, नगरपालिका महानगरपालिकाबाट पनि केही, वडाबाट पनि केही सहयोग पाइन्छ कि भन्ने पनि आशा राख्दैछौँ।
हस्, म यहाँ केही स्कुलका बहिनीहरू पनि देखिरहेको छु, उनीहरू केही कुराकानी गरौँ।
नमस्ते हैन, मैले नि आज एउटा सानो भन्न ठाउँ पायो भन्नु पर्यो। अब यहाँको वातावरण हेर्दाखेरि के भन्नुभयो भने अब यस्तो समस्या भन्नुभयो उहाँहरूले हैन, ठिकै हो। अब पढाउने कसरी भन्नुभयो हैन, अब उहाँहरूले अब यो देशको अब सुरक्षा गर्नुपर्ने अब उहाँ हुनुहुन्छ हैन।
त्यो पिडिको चाहिँ धेरै पैसा अरबौँ खरब पैसा आइसक्यो, तैपनि यहाँ कति 2 वर्ष भइसक्यो बनाउनु छैन। मन्त्री म मन्त्री भयो कुर्सी बस्यो, केही पैसा आएको सबै आफ्नो मन्त्री खड्डेमा पऱ्यो। त्यो अब बनाउनु त परेन, त्यो पैसा कहाँ गयो भने म सोध्दैछु। पहिले पनि बालाजु 2053 सालमा चाहिँ बालाजु पुल भर्केको थियो, माधव नेपाल अति मन्त्री थियो, अति 80 लाख डलर चाहिँ एसियाली ब्याङ्क विकास ब्याङ्कबाट आएको थियो। त्यो पैसा कहाँ गयो भने एसियाली ब्याङ्क त्यो लिङ्क रोड बनायो, लिङ्क पनि बनाएर चाहिँ आफ्नो पैसा खल्तीमा त्यही हो। त्यही अहिले मान्छे सबै खालि पसिन खल्तीमा पैसा हाल्ने केही पनि गर्दैन, त्यही हो। हामी जनताहरू मिल्नुपर्छ, त्यही हो गर्नुपर्छ, त्यही हो।
हस्, धन्यवाद। सुब्बा सर, विद्यार्थीको पनि केही कुरा सुन्यो, अभिभावकका हिसाबले पनि केही कुरा सुन्यो। अघि सरहरूले जुन दुखेसो पोख्नु भएको छ यो खालको संरचनामा पढाइया छ भनेर, नारायण सरले त भन्नुभयो नै हामी गरिरहेछौँ भनेर, के भन्नुहुन्छ अभिभावकको तर्फबाट?
मान्छेको जिन्दगीभन्दा ठुलो कुरो अरू केही पनि हुँदैन। त्यसकारणले सामान्य कुरा भनेको के भने चाहे बालबच्चा भन्नुहोस्, विद्यार्थी भन्नुहोस्, तपाईँ म हामी सबै जीवन कसरी जिउने कसरी बाँच्ने भन्ने कुरामा सर्वप्रथम पहिलो प्रायोरिटी त्यहाँ हुन्छ, प्राथमिकता। र अहिले हामी भूकम्प पछिका कुरा गरिरहँदाखेरि इमानारायण सरले पनि भन्नुभयो, उहाँले स्वीकार्नुभयो एउटा कुरा। के स्वीकार्नुभयो भने 29 महिनासम्म उहाँहरूले 1/3 भवन बनाउनु भयो, 2/3 बनाउनु भएको छैन। त्यो फेज वाइज अर्को 5 वर्षमा बन्छ कि 10 वर्षमा बन्छ त उहाँले भन्ने कुरा भयो। तर यस्तो भयावह र त्रासदी अवस्थामा बस्दाखेरि म सरकार भन्नाले एउटा व्यक्ति विशेष भन्दा पनि एउटा सिंहदरबारभित्र मलाई के भन्न चाहन्छु, सिंहदरबारको एउटा अफिस यहाँ राखेर हेरौँ त एकचोटि, एउटा इकाइ सिंहदरबारको कुनै एउटा इकाइ वा इमानारायण सरको एउटा इकाइ अफिस यहाँ बसेर हेर्नुहोस् अनि थाहा हुन्छ दुःख भनेको कस्तो हुन्छ, पीडा भनेको कस्तो हुन्छ, तर्सिने भनेको कस्तो हुन्छ। त्यस कारण जनताका वास्तविक समस्याका लागि, विद्यार्थीका वास्तविक समस्याका लागि, शिक्षक र अभिभावकका वास्तविक समस्या र उसका जिन्दगी र अध्ययन गर्न पाउने नैसर्गिक अधिकारका लागि सरकारले फास्ट ट्र्याकबाट, मैले अघि भूकम्प गरेर सरकारले गराइदिया त भूकम्प होइन, तर भूकम्प गइसकेपछि गर्नुपर्ने पुनर्निर्माणीय फास्ट ट्र्याकबाट गर्नुपर्ने कुराहरू गर्न नसकेको परिणाम त आज यो भएको। यो स्कुल पनि अहिलेसम्म बन्न सकेको छैन। कति वर्षमा बन्ने त दरबार हाई स्कुल? अनि त्यसपछि सिन्धुपाल्चोकको ठोकरपामा भएको अर्को स्कुल कति वर्षमा बन्ने हो? त्यसको जवाब खोजेको जनताले। त्यस कारणले टिनमा ओत लागेर अथवा परालका छानामुनि बसेर यो बर्सातका याममा पढ्ने विद्यार्थीहरूको कल्पना गर्नुहोस्। तपाईँ मेरा छोराछोरी त्यहाँ पढेका भए हामी के गर्थ्यौँ? इमानारायण सरका छोराछोरी त्यहाँ पढ्नुभएको उहाँले के गर्नुहुन्थ्यो? त्यति हो, उत्तर त्यहीँभित्र छ। त्यसकारणले हामी जवाफदेही भएर गम्भीर भएर सिंहदरबार तातेर यो प्रोटोकल लिएरहरू धेरै कुरा गर्ने। मैले अघि पनि धेरै विद्यार्थी विद्यालयहरूको पुनर्निर्माणका सम्झौता भयो, पुनर्निर्माण भएन। किन भएन खोज्नु भएको छ उहाँले? किन पुनर्निर्माण समय भएन? 9 महिनामा बन्नुपर्ने विद्यालय 18 महिनामा किन बनेन? वा अहिलेसम्म सयौँ विद्यालय मैले हेरेको छु, हिजो मात्र पनि मैले सिन्धुपाल्चोकको धेरै विद्यालयको अध्ययन गर्न कोसिस गरेँ, त्यहाँ सयौँ विद्यालयहरू अहिले पुनर्निर्माणको लागि MOU भएको छैन, सम्झौता भएको छैन। कहिले सम्झौता गर्नुहुन्छ? यसको जवाफ हो कि जनताले खोज्ने। त्यस कारणले हामी पुनर्निर्माणका कुरामा हामी एकदम फास्ट ट्र्याकबाट गर्नुपर्ने विधिवत कुराहरू गर्न हामी चुकेकै हौँ। सरकारले गर्नुपर्ने विधिवत कुराहरूमा अरू पनि फ्याक्टरहरू होलान्, तर त्यो कुरा नभएको भन्ने कुराको ज्वलन्त उदाहरण म जहाँ बसेर कुरा गरेको छु, तपाईँले जहाँबाट प्रश्न गर्नुभएको छ यही बिल्डिङले बताउँछ नि त। यहाँको अघि एउटा बहिनीले भन्नुभयो गाडी आउँदाखेरि हल्लिँदाखेरिको भाइब्रेसन र कम्पनले पनि कुन बेला जान्छ भन्ने कुरा छ। तपाईँ त्यहाँ फोकस गरेर देखाउनुहोस्, त्यो एउटा पिल्लर भाँचिन आँटेको छ। मान्छे कसरी हिँड्ने, टिचरले कसरी पढाउने? अनि पढ्नलाई त शान्त वातावरण चाहिएन भने कतिखेर मरिन्छ, कतिखेर हल्लिन्छ, कतिखेर झर्छ, पानी चुइन्छ भनेर त्यो त्रासमा बस्ने विद्यार्थीले के सिक्न सक्छ? चाहे दरबार हाई स्कुल होस्, चाहे ठोकरपा होस्, चाहे गोर्खाको बारपाकमा बसेको अर्को स्कुल, कुनै पनि स्कुलको विद्यार्थीले गर्छ। अभिभावक त चिन्तित हुने नै भए, आफ्नो छोरछोरी पठाएको छ। अघि भन्नुभयो जस्तो आफ्टर सकहरू आइरहेको पनि छ, चाहे त्यो नआए तापनि सामान्य झरीले पनि बिल्डिङ भत्किन सक्ने भएपछि त्यो अवस्थालाई कसरी सुरक्षित मान्न सकिन्छ? अब म सरकारको कुरा के भन्छु भने सरकार भनेको फेरि पनि कुनै अहिलेको सरकार भन्दा सबै किसिमका सरकारलाई तलब भत्तामा मैले एउटा अध्ययन हेरेको थिएँ 5 वर्ष अगाडिको शिक्षा मन्त्रालयकै अध्ययन, तलब
जस्तो यो ढिलाइ हुनुमा चाहिँ के हो? तपाईँले अघि भने जस्तो हाम्रा बालबच्चाहरू त्यहाँ छैनन्, पढ्नु परेको छैन, त्यो कारणले मात्रै हो कि होइन?
मनोवैज्ञानिक कुरा एउटा कुरा त्यो पनि हो, एउटा कुरा त्यो पनि हो, त्यही मात्र होइन, एउटा कुरा त्यो पनि हो।
किनभने राज्यले यति सानो कुराका निम्ति अथवा चाहिँ जस्तो आफूलाई चाहिँ परेको छैन त्यस कारणले किन गर्नु भन्ने खालको सोच राख्न सक्छ र?
एउटा सोच हुन्छ, एउटा मनोविज्ञान भने त्यो हुन्छ। तपाईँको मनोविज्ञान के भने तपाईँ यहाँ बसिरहँदाखेरि तपाईँ डराउनुहुन्छ नि, तपाईँ यहाँ बस्दा जति डराउनुहुन्छ तपाईँ सिंहदरबारभित्र डराउनुहुन्न, किन सिंहदरबारको भवन ठिक छ भन्ने कुरा तपाईँलाई विश्वास छ। यहाँ रेड ट्याग लागेको छ, यहाँ रातो लागेको छ, यहाँ पढाउनुहुन्न भनेको छ, त्यस कारणले यहाँ डर छ। त्यहाँ हरियो स्टिकर लागेको छ, हिजोको भाषामा भन्नुहुन्छ भने हरियो स्टिकर छ, गो हेड, तपाईँ जान सक्नुहुन्छ, भवन सुरक्षित छ, सुरक्षित ठाउँमा बस्ने मान्छे डराउँदैन, स्वाभाविक कुरा हो। बाँकी त्यो मात्र फ्याक्टर होइन होला, अरू पनि फ्याक्टर होला, खोज्नुहोस् न। त्यो खोज्ने मैले अघि भन्दै थिएँ तपाईँलाई, हामी शिक्षा मन्त्रालयको तर्फबाट पनि हेर्नुहोस्, 31 अरब रुपियाँ एक वर्ष विद्यालयको लागि तलबलाई खर्च गर्न सक्नेले विद्यालय भवन निर्माणको लागि 14 करोड रुपियाँ मात्र खर्च गरेको हामीले तथ्याङ्कहरू हेरेका छौँ। यो के अरे भूकम्पभन्दा अगाडिका कुराहरू। भनेपछि हामी प्रायोरिटी शिक्षामा छैन के, शिक्षाका विद्यालयहरूमा छैन, गरिबका छोरछोरी पढ्ने ठाउँमा छैन, जनताका छोरछोरी पढ्ने कुरामा ठाउँ छैन, मजदुर गरिब किसानका छोरछोरी पढ्ने विद्यालय त यस्तै हुन्छ। तिनलाई राम्रो बनाउनको लागि त शिक्षा दिनु पर्यो, शिक्षा दिन अवसर दिनु पर्यो, अवसर दिन वातावरण दिनु पर्यो, वातावरण छैन कसरी बन्छ? त्यस कारण यो वातावरण शुद्धिकरणको दिशामा हामी जानुपर्छ। मैले सरकार एक्लैलाई मात्र दोष लागेको छैन, तर सरकार पनि प्रमुख जिम्मेवार पात्र हो, जसले आज एक तिहाई बिल्डिङ बनाए विद्यालयको, दुई तिहाई बनाएको छैन भने उहाँले स्वीकार्नु भएको छ।
इमरान सर, जस्तो हो सरकारको नै आयो, सरकारले नै गर्ने हो यो, तर यो बिचमा पनि धेरैवटा सरकारहरू परिवर्तन भए भूकम्पसँगै, प्राकृतिक विपद कसैले निम्ति आएर निम्तिने होइन, यो हुन्छ। तर दरबार हाई स्कुलको अवस्था छ, सिन्धुपाल्चोक, गोर्खा, धादिङ लगायतका जिल्लाहरूमा भएका विद्यालयहरूको अवस्था झनै दर्दनाक छ। यो अवस्थामा अघि बद्री सर र हेम सरले पनि भन्नुभयो, भोलि बिहान यो विद्यालय बनाउनु पर्नेछ, विद्यालय बनाउँदाखेरि यहाँ यो ठाउँ खाली गरिदियो, यहाँबाट विद्यार्थीहरू हटाऊ, यहाँ चाहिँ पठन पाठन गर्न मिल्दैन भनेको छ। त्यसको जवाब खै कसले दिने हो, त्यसको विकल्प पनि कसले दिने हो? यस्तो गैर जिम्मेवार गैर जवाबदेही हुन सक्छ राज्य सरकार? त्यसको खोइ कसले जवाब दिने यसको?
प्रश्नलाई धन्यवाद। यो चाहिँ पुनर्निर्माण सम्बन्धमा अलिकति ग्रासरुट लेभलबाट हामीले बुझ्नुपर्ने हुन्छ, किनभने जब भूकम्प गए पश्चात चाहिँ एनआरएले चाहिँ पिडिआरएफ तयार गर्यो। त्यो पिडिआरएफमा चाहिँ सम्पूर्ण यो भूकम्पले क्षति भएका सम्पूर्ण क्षतिहरूको चाहिँ पुनर्निर्माण गर्न 900 अर्ब लाग्ने चाहिँ अनुमान गरेको छ र दाता सम्मेलनबाट दाताहरूले प्रतिबद्धता व्यक्त गरेको सबै हिसाब गर्दाखेरिमा जम्मा चाहिँ 400 अर्ब छ भने अझै हाम्रो चाहिँ 500 अर्ब रकम सम्पूर्ण पुनर्निर्माणको लागि चाहिने रकम कहाँबाट आउने भन्ने कुरा निश्चित छैन। एउटा कुरा चाहिँ त्यो भयो होइन। एउटा कुरा एनआरए गठन हुन ढिला भयो होइन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरिमा अब त्यो नेपाल सरकारसँग पर्याप्त बजेट भएको भए भोलिपल्टै सुरु गर्न सकिन्थ्यो, तर चाहिँ के त भन्दा यो हामी चाहिँ विभिन्न कारणले गर्दाखेरिमा चाहिँ विभिन्न कारणले गर्दा हामीले के भन्दा हामीले चाहिँ कसरी चाहिँ प्लान गऱ्यौँ त भन्दा यो चाहिँ निर्माणलाई चाहिँ विभिन्न मोडालिटीमा, जस्तै अहिले तपाईँले हेर्नुहुन्छ निर्माण चाहिँ अहिले विद्यालय निर्माण चाहिँ कसरी भइरहेको छ भन्दा एउटा मोडालिटी भनेको के त भन्दाखेरिमा यो जुन दरबार स्कुल जस्तै अरू पनि स्कुलहरू छन्, जस्तै चाहिँ रसुवामा दुईवटा स्कुल छ, त्यस्तै सिन्धुपाल्चोक अनि त्यस्तै दोलखा जुन चाइना सरकारले जिम्मा लिएको, यो भनेको टर्नकी मोडल हो। यसमा के हुन्छ भन्दाखेरिमा एमओयु हुन्छ, एमओयु चाहिँ अर्थ मन्त्रालय बिचमा पहिला हुन्छ, त्यसपछि शिक्षा मन्त्रालयसँग हुन्छ, त्यसपछि सम्पूर्ण निर्माणको काम चाहिँ त्यही संस्थाले लिन्छ र हाम्रो चाहिँ त्यहाँ अरू केही पनि भूमिका हुँदैन, छिटो गर्नुहोस् भनेर रिक्वेस्ट गर्ने बाहेक अरू केही भूमिका हुँदैन। यसलाई टर्न के भन्छ भनेको चाहिँ यो निर्माण गरिसकेपछि साँचो मात्रै बुझाउने चाहिँ काम हुन्छ। जस्तो निजामती हस्पिटल होइन, हाम्रो सम्मेलन केन्द्र एउटा सुन्नुहोस् न, एउटा होइन
जस्तो यो पुनर्निर्माणमा ढिलाइ हुनुको कारण पैसाको अभाव हो कि इच्छा शक्तिको अभाव हो भन्न खोजेँ मैले।
म भन्दैछु। अनि त्यसपछि चाहिँ एउटा कुरा त्यो भयो। त्यसपछि अर्को मोडालिटी के छ भन्दाखेरिमा अर्को चाहिँ जस्तै एडिबी जाइका जस्ता चाहिँ जुन जस्तै ऋण सहयोग गर्छ र उनीहरूसँग सम्झौता भएको छ, ऋण सम्झौता। र त्यो ऋण सम्झौतामै के छ भन्दाखेरिमा विद्यालयको निर्माण भनेको चाहिँ प्रोफेसनल कन्ट्र्याक्टर मार्फत अथवा निर्माण व्यवसाय मार्फत निर्माण हुने भन्ने छ र त्यो अन्तर्गत अहिले हामीले चाहिँ 324वटा चाहिँ स्कुलको निम्ति हाम्रो टेन्डर भइसकेको छ र त्यसमध्ये 50%को निर्माण सुरु भइसकेको छ यो 14 जिल्लाभित्रमा। यो दोस्रो मोडालिटी भयो। अनि हामीले अर्को पनि के गरेका छौँ भन्दाखेरिमा यो दुईवटा मोडालिटी भनेको ढिलो हुने मोडालिटी भयो होइन, टर्न के भनेको पनि अब सरकार जस्तै चाइना सरकारले आफ्नै स्पेसमा गर्ने भयो, आफ्नै चाहिँ गतिमा गर्ने भयो पेसमा। अनि त्यसपछि यो चाहिँ अर्को प्रोफेसनल कन्ट्र्याक्टरबाट गर्दा पनि त्यसको प्रोसेस लामो छ त्यहाँ होइन, बिडिङदेखि लिएर सर्वेदेखि लिएर त्यो चाहिँ बिडिङसम्म आउँदाखेरिमा धेरै प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। भने अर्को तेस्रो मोडालिटी हामीले के भनेको छ भन्दाखेरिमा छिटो गर्नको लागि विद्यालय व्यवस्थापन समितिलाई पैसा हस्तान्तरण गर्ने र विद्यालय व्यवस्थापन समिति निर्माण गर्ने र त्यो मोडालिटीबाट हामीले चाहिँ गत आर्थिक वर्षमा हामी त्यो सुरु गऱ्यौँ र त्यसबाट 1018 स्कुल अहिले बन्दैछन् त्यो मोडालिटीबाट। र यो वर्ष पनि हामीले चाहिँ त्यो मोडालिटी प्रयोग गरेर 2000 स्कुल बनाउनुपर्छ भनेका छौँ। र यदि हाम्रो चाहिँ 2000 स्कुल मोडालिटीबाट बनाउन सक्यो भने यो आर्थिक वर्षमा हामी सम्पूर्ण स्कुलमा पुगेका हुन्छ, कुनै पनि स्कुल बाँकी रहँदैन भूकम्पले क्षति भएको होला। त्यहाँ अझ 2-4 कोठा नपुग हुनसक्छ त्यहाँ, त्यसलाई शिक्षा विभागले अथवा शिक्षा मन्त्रालयले त्यसलाई बजेट दिनुपर्ने हुन्छ। तर हाम्रो लक्ष्य के हो भने यो आर्थिक वर्षमा चाहिँ सम्पूर्ण स्कुलमा पुग्ने हो, भूकम्प क्षति भएको कुनै पनि स्कुल बाँकी रहँदैन र केही स्कुल बाँकी रहन्छ जसको जग्गा छैन, जस्तै होइन सम्पन्न हामी त्यो स्कुलमा पुग्छौँ, कार्यक्रम लिएर पुग्छौँ र अर्को वर्ष चाहिँ सम्पन्न हुन्छ त्यो।
पुनर्निर्माण पनि सम्पन्न हुन्छ यो आर्थिक वर्षमा?
किनभने निर्माण भन्ने कुरा एकैचोटि हामीले चाहिँ सबै गर्न सकिँदैन होइन।
अझै त्यसो भए अझै 2 वर्षहरू 2 वर्ष विद्यार्थी, अभिभावक, शिक्षकहरूले जोखिम मोलेरै कक्षा सञ्चालन गर्नुपर्ने भयो।
अनि त्यो सरकारको होइन, सरकारको हो, किनभने तपाईँले अन्तमा हेरौँ न, हामी जस्तै पाकिस्तान हेर्न सक्छौँ अथवा गुजरातको अथवा इन्डोनेसिया अथवा जहाँको पनि भूकम्प गएको चाहिँ एकै वर्षमा सम्पूर्ण चाहिँ विद्यालय ठडिएको छैन कहीँ पनि। त्यहाँ टिएलसी नै हुन्छ, त्यसपछि क्रमशः चाहिँ फेज वाइज रूपमै गर्ने हो त्यो चाहिँ। र हामी अहिले हाम्रो हेर्ने हो भने हाम्रो चाहिँ हामीले काम सुरु गर्दाखेरि त्यो अगाडिको हामीले चाहिँ विगत हामी जन्मिनुभन्दा अगाडिको हामीले चाहिँ रेस्पोन्स लिने कुरा भएन, त्यो हामी सक्दैन त्यो होइन, किन ढिला भयो भन्ने कुरा। तर हामीले जहाँ जहाँ काम सुरु गऱ्यौँ 2073 साल वैशाखदेखि हामीले काम सुरु गऱ्यौँ र त्यसपछि चाहिँ जुन एनआरएल ल्याएको जुन एक्सन प्लान छ त्यो पनि एकैचोटि पहिलो वर्ष नै सम्पूर्ण 7923 विद्यालय निर्माण गर्ने छैन त्यहाँ, र त्यो अनुसारको बजेट पनि छैन।
जस्तो एउटा सामान्य प्रश्न इमरान सर, जस्तो उहाँहरूले राख्नु भएको छ नि एउटा जिज्ञासा होइन, अब विद्यालय पुनर्निर्माण गर्दाखेरि विद्यालय क्षेत्र खाली गर्नु पर्यो हो?
र क्रम त्यो आउँदैछु म। अब त्यो चाहिँ हामीले चाहिँ यसमा मात्रै होइन, एडिबी जायका सबैमा के गरेका छौँ भने कन्ट्र्याक्टरलाई एउटा प्रोभिजन त्यहाँ राखेका छौँ। प्रोभिजन के हुन्छ भन्दाखेरिमा विद्यालयले जग्गाको उपलब्ध गरा, यहाँ यो स्कुल के छ भन्दै छैन म, अरू स्कुलमा चाहिँ विद्यालयले चाहिँ जग्गा उपलब्ध गराउनु पर्यो त्यहाँ, र त्यो कन्ट्र्याक्टरले अथवा निर्माण व्यवसायले त्यहाँ टिएलसी पहिला बनाइदिन्छ र त्यहाँ चाहिँ सरेपछि अनि त्यसपछि त्यो भत्काउने हुन्छ। अब यहाँको केसमा हामीले यो एग्रिमेन्टमै पारेका छौँ। शिक्षा मन्त्रालयले एग्रिमेन्ट गर्दा नै उसले के बनाएको छ भने त्यो चाहिँ टिएलसी उसले बनाइदिनुपर्छ। चाइना सरकारले एकैचोटि यो भत्काउनु पाउँदैन, पहिला टिएलसी बनाएर अनि विद्यार्थी चाहिँ सारेपछि अनि भत्काउनु सुरु हुन्छ। अब जहाँसम्म अब यहाँको विद्यालय व्यवस्थापन समितिले जग्गा व्यवस्था गर्न सक्दैन, उहाँले भनिसक्नु भएको स्वाभाविक हो, यहाँ छैन। र त्यो अवस्थामा हामीले शिक्षा मन्त्रालयले पहल गर्नुपर्ने हुन्छ, उहाँहरूसँग सल्लाह गरेर अब खाली जग्गा कहाँ छ होइन, खाली जग्गा हामीले
धेरै टाढा पनि जान सक्ने अवस्था छैन, अघि सरहरूले भन्नुभयो होइन, विद्यार्थीहरूको कठिनाइको लागि।
हो त्यसको लागि चाहिँ हामीले चाहिँ सबै पक्ष मिलेर चाहिँ त्यो जग्गा हामीले खोज्नुपर्ने हुन्छ। र जग्गा खोजेपछि हामीले चाहिँ उनीहरूसँग एग्रिमेन्ट गर्दा त्यहाँ चाहिँ टिएलसी बनाउने चाहिँ अलरेडी उनीहरू चाहिँ सिग्नेचर गरिसकेका छन्। त्यसले गर्दा यो भत्काउनुभन्दा अगाडि।
त्यस्तो कुनै सम्भाव्य ठाउँहरू तपाईँहरूले देख्नु भएको छ यसको विकल्प, जस्तो अब भोलि पुनर्निर्माण गर्दाखेरि यसको केही समय विकल्पका रूपमा कुनै क्षेत्र ठाउँहरू छ?
अब हामीले भन्नुपर्दाखेरि चाहिँ सबभन्दा पहिला हामीले आग्रह गर्नु पाइने संस्था भनेको नगरपालिका हो। नगरपालिकासँग हामीले आग्रह गर्दाखेरि खोइ कहाँ छ र भन्ने कुरा आइरहेको छ होइन। अब त्यसले गर्दा फेरि अर्को ठाउँहरू हामीले विकल्प एकपछि अर्को हामीले त यसो सम्भावना सबैले देख्ने ठाउँ देखिरहेका ठाउँहरू चाहिँ एउटा दुईवटा ठाउँ यो जमलमा त्रिभुवन विश्वविद्यालयले त्यो पनि भवन भत्किएको छ। हामीले त्यतिखेर उहाँहरूसँग कुरा गर्दा जाँदाखेरि पनि त्यो कुरा भनेका थियौँ, त्यो भत्किएको भवन पनि पन्साइदिनुहुन्छ, हामीलाई 1-1.5 वर्ष बस्नको लागि टिएलसी हालेर पछि त्यो टिएलसीहरू उहाँहरूलाई छोडेर हामी आउँछौँ। त्यसले गर्दाखेरि त्यहाँ पहल गरिदिनु पर्यो। त्रिभुवन विश्वविद्यालयले अहिले शङ्करदेवको एउटा शाखा राखेको छ यहाँ जमलमा, पहिला परीक्षा नियन्त्रण कार्यालय बसेको ठाउँमा, त्यो अलिकति उपयुक्त र सहज ठाउँ हो। विश्वविद्यालयसँग शिक्षा मन्त्रालयले कोअर्डिनेसन गरेर विश्वविद्यालयले मन्जुर भएमा त्यो एउटा ठाउँ चाहिँ हामीलाई पाएक पर्ने, दुवैजनालाई अटाउने पनि, टिएलसी अटाउने पनि र हामीले पाएक पर्ने ठाउँ चाहिँ त्यो छ एउटा। होइन भने कि राजदरबारको खाली चौरमा उतापट्टिको जानु पर्यो। अब त्यस्तै त्यस्तै ठाउँहरू मात्रै देखिन्छन्, अरू ठाउँहरू चाहिँ नि टुँडीखेलमा चाहिँ नि टुँडीखेल भइहाल्यो, अब यस्तै ठाउँहरू मात्रै छन्, अरू सम्भावना चाहिँ देखिन्न,
त्यो विषयमा व्यवस्थापन समितिले के गर्दैछ, केही छ तयारी?
केही छैन तयारी अहिले तत्काल त्यस विषयमा केही तयारी गरेको छैन छ र त्यस्तो केही।
हामीले यो खाली जग्गाको जस्तो यहाँबाट स्कुललाई सार्दाखेरि हामी आफ्नो तर्फबाट केही चाहिँ पहल पनि गरेका थियौँ यस खोज्नेमा। मैले अघि पनि भनेको थिएँ कि यो व्यापारिक केन्द्र ठाउँ हो, यहाँ सानो जग्गाको पनि भ्यालु उत्तिकै बढी हुन्छ। यहाँ मैले यो यतातिर खोज्दाखेरि व्यवस्थापन समितिसँग पनि हामीले सल्लाह लिएका थियौँ, गरौँ खोजौँ भनेर। यहाँ कतै पनि ठाउँमा चाहिँ खाली जग्गा जहाँ चाहिँ स्कुलको कमसेकम 12वटा 13वटा जति कोठाहरू बनाउन सकिने खालको ठाउँ कतै पनि भेटिएन। साथै यो त सार्वजनिक जग्गा पनि यो ठाउँमा कतै पनि छैन। यहाँ नजिकमा सार्वजनिक स्कुल भन्नेपछि यहाँ कि त त्रिचन्द्र कलेज हो नजिकमा, अथवा चाहिँ त्यही रानी पोखरीको डिल हो, अथवा यहाँ हाम्रो टुटी खेल हो, अथवा चाहिँ यही हाम्रो सरले बनाए जस्तै उता शङ्करदेव क्याम्पसले टिउले लिएको जग्गाहरू हो। त्यसपछि हाम्रो निर्वाचन आयोगको कार्यालय छ, त्यहाँ चाहिँ अलिकता हुनसक्छ। त्यहाँ केही टेम्पोररी भएको हुनाले कुनै पनि ठाउँमा यतातिर चाहिँ गर्न सकिन्छ कि भन्ने हो। तर यो टियु पनि स्वतन्त्र निकाय भएको हुनाले उहाँले चाहिँ हामीहरूलाई कतिको सहयोग गर्छ भन्ने कुरा एक्सप्लोर त गरेको छैन। तर बाहिरबाट बुझाउँदाखेरि टियुले उपलब्ध गराउँदैनन्, हामीहरूको तर्फबाट सरकारले पहल गर्यो भने अर्कै कुरा हो। त्यस्ता कुराहरू देखिएका छन् र खासै अरू ठाउँमा त्यस्तो देखिएको छैन। यो कुरा चाहिँ हामीले वडा कार्यालय पनि भनेका थियौँ, वडा अध्यक्षजीलाई पनि जाहिर गरेका थियौँ, हामीसँग यस्तो समस्या छ के गर्ने भनेपछि खोज्नुपर्छ, मिलेर खोज्नुपर्छ भनेर भन्नुभएको थियो।
सुप्रभात सर, जस्तो अझै केही महिना, अझै केही वर्ष, अझ भनौँ इमरान सरले भनेकै जस्तो कार्य योजना अनुसारले काम भयो भने पनि 2 वर्ष त लाग्ने नै देखियो पुनर्निर्माण पुरा हुन। तर अब हुनेवाला त त्यो लयमा छैन, फेरि काम ढिला सुस्ती त भइहाल्छ। 2-2.5 वर्षमा केही नभएको चिज सरले भने जस्तो 2 वर्षमा अब कम्प्लिट हुन्छ भन्ने स्थिति छैन। यो जोखिमयुक्त वातावरणमा शिक्षा अझै 1-2 वर्ष चल्ने भयो नेपालमा।
धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। मलाई पनि त्यस्तै लाग्छ। दुःख चाहिँ कहाँ लाग्यो भने अहिले मैले छलफलको क्रममा जस्तो दरबार हाई स्कुल इतिहास छिनाउने नेपालको पहिलो विद्यालय हो, रानीपोखरीको बिचमा छ, जो सिंहदरबारबाट 400-500 मिटरको दूरीमा छ। यस्तो विद्यालयको हालतमा बारेमै हामी फोकस गरेर कुरा गर्दैछौँ, तैपनि यसको उपाय हामी यहाँ देखिरहेको छैनौँ। मलाई के लाग्छ भने एकछिनको लागि यो विद्यालय कहीँ स्थापित गर्नको लागि विशेष परिस्थितिमा नजिक त्रिचन्द्र कलेज छ, अर्को छ, राज्य सबैजना जनसमुदाय मिल्यो भने प्राइभेट स्कुलहरू छ, सिफ्ट वाइज पनि चलाउन सकिन्छ। मतलब हामीसँग इच्छा शक्ति, छलफल गर्ने कुराहरू, सबैजनासँग समन्वय गर्ने कुराहरूमा हामी कमी कमजोरी हो कि सरकारले जस्तो युनिभर्सिटीसँग कुरा गर्नु पऱ्यो भने सरकारले गरिदिने कुरा भयो होइन। जुन जस्तो एकछिनको लागि काल्पनिक कुरा गरौँ, त्रिचन्द्र स्कुलमा केही फ्याकल्टीहरू खाली छ भने त्यहाँनिर त्रिचन्द्र कलेजमा पनि हामी कुनै सिफ्ट वाइज स्कुल पनि चलाउन सक्छौँ कि एक वर्षको लागि, 1.5 वर्षको लागि। नजिक प्राइभेट स्कुल कुनै छ भने सिफ्टमा कुनै अर्को स्कुल चलाउन सकिन्छ, पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा कुराहरू छ। मतलब हामीले विद्यालय तत्काल पुनः आजको भोलि त विद्यालय बन्दैन, क्यारे आर्थिक गरिबीको
अब यो प्रभावितहरूले राहत पनि पाएनन्, पुनर्निर्माणमा पनि रकम अभाव भयो, दाताहरूले दिएको पैसा थुप्रिरहेछ, वितरण गर्न सकिएन भनेर पनि आउँछ खबर।
हजुर। कतिपय ठाउँमा तपाईँको विद्यालयलाई गएको पैसा मर्मत नगरेर फर्केर आएको छ, इमारत सरलाई सोध्नुहोस्, बनाउन सकेका छैन। यो हाम्रो व्यवस्थापकीय कमजोरी हो। तपाईँको विद्यालय रकम मात्र मैले अघि भने नि हामी आर्थिक गरिबी त छौँ नै, मैले माने नेपाल नै आर्थिक गरिबीमै छ, नेपाली जनताहरू धेरै गरिब हुनुहुन्छ, त्यस कारण चाहिँ स्वाभाविक रूपले त्यसको रिफ्लेक्सन त जनतामा समाजमा आउने नै भयो, विद्यालयमा स्वास्थ्यमा सबैमा आउने भयो, त्यो स्वीकार्यौँ हामीले। तर सँगसँगै हामीसँग भएको समय वा भएको स्रोत र साधनको समुचित व्यवस्थापन गर्न नसकेको कुरा गर्दैछु म। त्यस कारणले कतिपय कुराहरू तपाईँको निर्णय गर्ने कुराहरू कतिपय विद्यालयमा रकम गएको छ, उसले विद्यालय बनाएको छैन, फर्केर आएको छ। यस्ता कुराहरूलाई हामीले उचित ढङ्गबाट व्यवस्थापन गर्न नसकेका कारणबाट पनि भिक्टिम भएका छन्। जहाँ हुनै पर्ने थियो, अब तपाईँको समयको दूरी घटाउनै सक्दैनौँ, त्यो कुरा त हामी सबैले स्वीकार्छौँ नि, जनताले स्वीकार्छन्, विद्यार्थी, अभिभावक, समाज सबैले स्वीकार्छ। तर कहाँनिर स्वीकार्न सकिन्न भने गर्न सक्ने इच्छा शक्ति हुँदा हुँदै एकजना त्यो पनि भएको छ।
समन्वय पनि अभाव होला नि, जस्तो प्राधिकरण होइन, शिक्षा मन्त्रालय, अब तत्त निकायहरू जो छन् नि।
धेरै कुरा उहाँले भन्नुभयो भने अर्थ मन्त्रालयले एमओयू गर्छ, शिक्षा मन्त्रालयले पछि थाहा पाउँछ दरबार हाई स्कुल के कसरी चलाएको छ सरकार। यो दरबार हाई स्कुल बन्ने कुरा यहाँको हेडमास्टरले थाहा पाउँदैन, उहाँले थाहा पाउनुहुन्न कसरी बनाउने भन्ने कुरा। खोइ समन्वय, यो देख्नु भएन समन्वय भने यही होइन। अब यसरी इम्पोज गरेर मात्र चल्ने कुरा होइन, जनसहभागिताका आधारमा तल्लो तहबाट के छ अवस्था, त्यो अवस्था बुझेर चाहिँ हामीले चाहिँ यो कुरा गर्दै गएको भए सायद यो प्रश्न तपाईँले गर्नु पर्थेन। त्यसैले हामीले त्यो अहिलेको अवस्थालाई हेर्दाखेरि हामी त्यहाँ कहीँ चुकेका छौँ। यद्यपि हाम्रा धेरै मान्छेले असल काम पनि गर्नुभएको छ, thanks पनि भन्नुपर्छ, पुगेन के यो बेलामा जुन स्तरमा जुन अवस्थाबाट हामीले काम गर्नु पर्थ्यो, जुन रफ्तारमा, त्यो कछुवा गति जुन मन्द गतिमा भएको काम मन परेको छैन। यो चाहिँ
इमरान सर, यसको जवाब दिनु होला। समन्वयको अभावकै कारणले गर्दाखेरि प्राधिकरण, तपाईँहरू शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय बिचको समन्वय नै हुँदैन भन्ने यस्तो कुरा सुप्रभात सरले गर्नुभयो र त्यो देखियो पनि।
समन्वय हुन्छ होइन, समन्वय हुन्छ, समन्वय नभएको त काम अगाडि नै बढ्दैन। जहाँसम्म जुन दाताको जाने रकम भन्ने छ, दाताको रकममा के हुन्छ भने कन्डिसन हुन्छ। जस्तै एनआरएमा जुन आएको दाताको सबै हामीले स्कुलमा प्रयोग गर्न सक्दैनौँ, किनभने दाताले स्कुलै बनाउने भनेर आएपछि मात्रै हामीले त्यो स्कुलमा लगाउन सक्छौँ, त्यसले एउटा कन्डिसन हुन्छ त्यहाँ। र जुन दाताले जुन स्कुल बनाउने भनेर आएको छ त्यो चाहिँ हाम्रो चाहिँ स्कुलमा गएको छ। र अर्को जुन उहाँले स्कुल पैसा चाहिँ फिर्ता आउने कुरा गर्नुभयो नि, त्यो यहाँ हाम्रो विद्यालय व्यवस्थापन बनाउने चाहिँ दुईवटा मोडालिटी छ। पहिला अहिलेसम्म जुन शिक्षा विभाग मार्फत जिल्ला शिक्षा कार्यालय जुन पैसा उपलब्ध गराउँथ्यो त्यो अनुदान दिन्थ्यो र त्यो अनुदानको रकम चाहिँ त्यसमा के थियो भन्दाखेरिमा विद्यालयले पनि आफ्नो पार्ट त्यहाँ राख्नुपर्ने हुन्थ्यो, भनेको कम्युनिटी कन्ट्रिब्युसनको व्यवस्था थियो। अनि हामीले के भन्यौँ भन्दाखेरिमा अब यो भूकम्प प्रभावित क्षेत्रमा विद्यालयहरू चाहिँ सबै भत्किएका छन्, मान्छेको घर भत्किएको छ भने उसले कम्युनिटी कन्ट्रिब्युसन हुन सक्दैन भनेर हामीले के गर्यौँ भन्दाखेरिमा अर्थ मन्त्रालय एनआरएसँग छलफल गरेर अब कम्युनिटी कन्ट्रिब्युसन चाहिँ जिरो गरौँ र सबै उसलाई विद्यालयलाई निर्माण गर्न जस्तै 2 कोठे विद्यालय बनाउनको निम्ति जति पैसा लाग्छ त्यो सबै दिने, अथवा 4 कोठे बनाउनलाई जति लाग्छ त्यहाँको कस्ट इस्टिमेटको आधारमा चाहिँ त्यहाँको जिल्ला दर रेटको आधारमा जति लाग्छ त्यति दिने भनेर हामीले यो मोडालिटी ल्याएपछि पैसा फिर्ता आएको छैन र सबैले निर्माण गरेको छ। र हामी हिजो पनि पत्रकार साथीहरूसँग सँगै हामी चाहिँ घुम्न गएको थियौँ। विद्यालय चाहिँ एकदमै छोटो समयमा विद्यालय व्यवस्थापन समिति राम्रो चाहिँ काम गरेको छ।
जस्तो अघि सुब्बा सरले भन्नुभयो, अलिकति यो सामान्य अवस्था होइन पुनर्निर्माणको। विद्यालय जस्तो संवेदनशील क्षेत्र, विद्यार्थीहरू, अभिभावकहरू, शिक्षक आफै पनि असुरक्षित र भयभीत हुने अवस्था छ। यसलाई अलिक द्रुत गतिमा लैजान सकिँदैन? किनभने उहाँले जुन विश्वको उदाहरण पनि अन्य देशहरूको पनि उदाहरण दिनुभयो, जहाँ चाहिँ प्राकृतिक विपदबाट परेको प्रभावलाई कसरी रेस्क्यु गरिएको छ, कसरी त्यहाँ उद्धार गरिएको छ, कसरी पुनर्निर्माण गरिएको छ भन्ने कुरा पनि हामीले सिकेनौँ होइन?
होइन, उहाँको प्रश्न के भयो भन्दाखेरिमा जुन 72 सालमा भूकम्प गएपछि त्यो चाहिँ एक वर्ष पुरेको पनि हामीले जिम्मा लिनुपर्छ अथवा त्यो चाहिँ नगरेकोमा गरियो। तर हामी जहाँ आयौँ, हामी 72 साल होइन 73 साल वैशाखदेखि काम सुरु गऱ्यौँ। 73 सालदेखि अहिले 16 महिनामा चाहिँ हाम्रो कामको मूल्याङ्कन गर्न फ्री छ। हामीले कति स्कुल बनाएको छौँ, सबैको निम्ति ट्रान्सपारेन्ट छ र हामीले चाहिँ यो स्पिड भनेको एकदमै ठुलो स्पिड हो र जहाँ जुन सरकारी निकायले जति काम गरेको छ त्यो चाहिँ तपाईँहरूले अरू हाम्रो चाहिँ अरू जिल्लामा गएर पनि स्कुल बनेको सबै हेर्नु होला। र हामी चाहिँ यो 16 महिनाको बिचमा जति काम गरेका छौँ त्यो चाहिँ एकदमै स्पिडमा र सबैतिरबाट प्रशंसा भएको छ। र त्यहाँसम्म जहाँसम्म एक वर्ष डिले भयो होइन, त्यो एक वर्ष काउन्ट गर्दा हामी ढिला हो।
होइन, मैले समन्वय काम
र अर्को चाहिँ जस्तै बजेटको पनि हामीलाई चाहिँ आफ्नै स्रोतको बजेट कमी छ होइन, दाताको बजेट भन्ने कन्डिसन हुन्छ र आफ्नै स्रोतको बजेट कमीले गर्दा हामीले चाहिँ एकैचोटि सबै स्कुललाई दिन सकेनौँ होइन, त्यो आफ्नो कन्स्ट्रेन्ट छँदैछ। र त्यसको बावजुद पनि हामी चाहिँ यो वर्ष भनेको यो आर्थिक वर्ष चाहिँ सबै स्कुलमा पुग्छौँ, सबै स्कुलमा पुग्छौँ। तर त्यहाँ कन्डिसन के छ भने कुनै स्कुलहरू यस्ता छन् कि जहाँ चाहिँ एकदम थोरै विद्यार्थी छ, त्यहाँ 10 जनाभन्दा विद्यार्थी छैनन्। त्यस्ता विद्यालय अब के गर्ने भन्ने कुरामा अलिकति सोच्नुपर्ने हुन्छ भने कति विद्यालयको चाहिँ जग्गा छैन होइन, जग्गा नभएको ठाउँमा चाहिँ हामीले विद्यालय बनाएर त्यसको चाहिँ बनाउन सक्दैनौँ, किनभने व्यक्तिको नाममा जग्गा छ अनि त्यो चाहिँ विद्यालय बनायो भने पछि जग्गा त्यो व्यक्तिको हुन्छ। र त्यस्ता केही कम्प्लिकेसन बाहेक हामी सबै विद्यालयमा पुग्छौँ।
अन्त्यमा सुप्रभातजी, जस्तो उहाँले आफ्नो फेरिस्त जुन सुनाउनु भयो, करिब 15 महिना 16 महिनाको अवधिमा गरेको काम चित्त बुझ्दो नै छ, हामीले दाबी नै गर्छौँ, अरूभन्दा बढी काम गरेका छौँ भनेर भन्नुभएको छ।
धन्यवाद छ होला, उहाँले गर्नुभयो होला, उहाँको स्याबासी पाउनुपर्छ होला। हेमनारायण सरको व्यक्तिगत कुरा होइन, यो आम जनताको प्रश्न हो, आम विद्यार्थीको प्रश्न हो र आम तपाईँको जनसमुदायको प्रश्न हो। र रातारात काम हुँदैन भन्ने कुरामा हामीलाई विश्वास छ। एउटा बिल्डिङ बन्नलाई कति समय लाग्छ, त्यो बिल्डिङ बन्नलाई त्यसका सर्टन चिजहरू पालना गर्नुपर्ने कुराहरू छ, हामीले विमति जनाउँदै जनाएनौँ। तर मात्र उहाँले फास्ट गरे भन्नुभयो, म त्यो स्वीकार्न तयार छैन। कछुवा गतिमा भएको छ, मन्द गतिमा भएको छ, भएका स्रोत साधनलाई पनि हामीले राम्रोसँग गर्न सकेनौँ। केही कामहरू राम्रा भएका छन्, फेरि हुँदै भएनन् यसो पनि होइन। उहाँले स्वीकार्नु भएको छ नि त, एक तिहाई मात्र विद्यालयहरू बने, दुई तिहाई बनेका छैनन्। यही दरबार हाई स्कुल आज राजधानीको यस ठाउँमा बसेर अहिलेसम्म तपाईँ हामी गर्दा यो बिल्डिङ भत्किएको छैन। यो भत्किन्छ कहिले भन्नुहोस् न त, उसले यसको प्रश्नको उत्तर दिनुहोस् त। तपाईँ यहीँबाट सक्नुहुन्छ उत्तर लिन। तपाईँ यो बन्छ कहिले उसले, यसको मात्र उत्तर दिनुहोस् जनतालाई। यसको मात्र गर्नुहोस्, आम जनसमुदायलाई भन्नुहोस् कि यो बिल्डिङ यतिखेरदेखि यतिखेरसम्म बनाइसक्छौँ, प्लान त होला नि उहाँहरू, कति वर्षमा बन्ने प्लान हो त्यो भन्नु पऱ्यो कि।
के छ तपाईँसँग यसको दरबार हाई स्कुलकै बारेमा कोही उहाँले प्रश्न गर्नुभयो भने?
त्यसपछि मात्र यो कुराहरू हामी व्यक्तिगत गइरहेका छौँ हामी।
स्कुलको बारेमा जुन शिक्षा मन्त्रालयसँग चाहिँ त्यो इम्प्लिमेन्टेसन लेभलको चाहिँ एमओयु भएको छ र त्यो एमओयु अनुसार चाहिँ उहाँहरूले भनेअनुसार नै डिसेम्बरसम्म चाहिँ यसलाई चाहिँ सुरु गर्छ। त्यसपछि चाहिँ यहाँ यसको पनि प्रोसेस फेरि अर्को प्रोसेस छ। यिनीहरूले के छ भन्दा अहिले चाहिँ प्रिलिमिनरी डिजाइन ल्याएर हामीलाई प्रस्तुत गरे र त्यो प्रिलिमिनरी डिजाइन चाहिँ हाम्रो स्टेक होल्डरको बिचमा छलफल गरियो र त्यसपछि उनीहरूले चाहिँ त्यसलाई चाहिँ फाइनल गरेर लिएर आउँछ र त्यो ल्याइसकेपछि हाम्रो प्रावधान के छ भने त्यसलाई चाहिँ हामीले भवन विभाग सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ भवन निर्माण विभागबाट त्यसलाई स्वीकृत गर्नुपर्छ, नक्सा चाहिँ स्वीकृत हुनुपर्छ एउटा। त्यसपछि अर्को महानगरपालिकाबाट पनि स्वीकृत हुनुपर्छ, किनभने यो चाहिँ रोडको चाहिँ यो चाहिँ राइट अफ वेको चाहिँ आधारमा त्यहाँ स्वीकृत हुनुपर्छ। अनि त्यसपछि अनि त्यस के हुन्छ भन्दा त्यो चाइनिजहरूको चाहिँ आफ्नो चाहिँ आफ्नै कन्ट्र्याक्टर उनीहरू लिएर आउँछन् र यो चाहिँ जुन कन्ट्र्याक्टर हायर गर्नेमा हाम्रो केही पनि भूमिका हुँदैन, उनीहरूले नै हायर गर्ने, उनीहरूले काम गर्ने। हाम्रो काम भनेको के भन्दा यहाँनिर चाहिँ ठाउँ चाहिँ उनीहरू आएको बेलामा यहाँ उनीहरूलाई भत्काउन दिने मात्रै हो। र त्यसमा चाहिँ अब जहाँसम्म चाहिँ यो चाहिँ यस्तो प्रोजेक्टमा के हुन्छ भन्दाखेरिमा हाम्रो हातमा चाहिँ हुँदैन, यो चाहिँ के भन्दा इम्प्लिमेन्टेसन हाम्रो काम भने इम्प्लिमेन्टेसन मात्रै हो। र त्यो जस्तै चाइनिजसँग चाहिँ हामीले डिल गर्नु पऱ्यो भने अर्थ मन्त्रालय मार्फत मात्रै डिल हुन्छ, हामीले सिधै सिधै चिठी लेख्न सक्दैनौँ चाइना एम्बेसीलाई। र हामीले चाहिँ शिक्षा मन्त्रालय अर्थ मन्त्रालय रिक्वेस्ट गरेर सकेसम्म यसलाई छिटो गरिदिनु पऱ्यो भनेर हामीले यतिसम्म गरेका छौँ कि यो चाहिँ विद्यालयको भत्केको चाहिँ हाम्रो पत्रिकामा आएको थियो, इङ्ग्लिस पत्रिकामा हामीले चाहिँ फोटो खिचेर त्यो उनीहरूको मोबाइलमा एसएमएसम्म गरेका छौँ।
यो चाहिँ साह्रै भयो, यो चाहिँ दरबार स्कुल चाहिँ काठमाडौँको कोर चाहिँ भएकोमा भएको स्कुल पनि नबनेपछि यसले चाहिँ एकदम नराम्रो मेसेज दियो भनेर उनलाई त्योसम्म गरेका छौँ र हामीले गर्न सकेको पहल गरेका छौँ। तर त्यो चाहिँ के भन्दा टर्न की भएको र चाहिँ नेपाल सरकारले उनीहरूलाई जिम्मा दिएको हुनाले हामीले चाहिँ अरू गर्न सकिने भनेको खालि चाहिँ छिटो गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्ने बाहेक अरू केही हुँदैन, फलोअप मात्रै हो हामीले।
फलोअप मात्रै हो तपाईँहरूले गरेको। हस्, धन्यवाद यहाँहरूलाई यो छलफल र समयका लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी जनता कार्यक्रममा हामीले भूकम्पले पुर्याएको क्षति, खास गरी विद्यालय क्षेत्रमा पारेको प्रभाव, पुनर्निर्माणको गतिका सन्दर्भमा कुराकानी गऱ्यौँ। हामीसँगै छलफलमा शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका निर्देशक इमनारायण श्रेष्ठ, त्यसै गरी यो दरबार हाई स्कुल मातहत रहेका दरबार संस्कृत माध्यमिक विद्यालय र त्यसै गरी भानु माध्यमिक विद्यालयका प्रधानाध्यापक द्वय बद्रीप्रसाद दाहाल र हेमचन्द्र महतो अनि यसै गरी अभिभावक सङ्घका पूर्व अध्यक्ष सुप्रभात भण्डारी हुनुहुन्थ्यो। आजका निम्ति यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खला अर्को कुनै विषय प्रसङ्गका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्ते।